ब्रिटिश कलेज 2012मा काठमाडौँमा इस्टाब्लिस भएको ब्रिटिस एजुकेसन स्कुल कलेज हो, and we started with two universities. हाम्रो तिनवटा प्रोग्राम थियो है, MSc International Business Management BBA program, BSc Honours MBA graduate र एमबिए एक्जिक्युटिभ कोर्स ल्यायौँ। रिसेन्टली हामीले चाहिँ नि BSc Honours Cyber Security and Digital Forensic हामीले लन्च गरेका छौँ। भन्दाखेरि अहिले हामीसँग all in all around eight courses चाहिँ रनिङ छ, ranging from business, IT and hospitality. अब हामीले फ्युचरलाई ध्यान गरेर र फ्युचरको जब मार्केटलाई रिसर्च गरेर हामीसँग रिसर्च टिम छ, जसले चाहिँ नि जब मार्केट कस्तो हुँदैछ वर्ल्डमा र नेपालमा कस्तो हुँदैछ भन्ने खालको हाम्रो रिसर्च गर्छ मार्केटिङ टिमले। त्यो रिसर्चबाट इन्फर्म भएअनुसार फ्युचरमा चाहिँ हामीले स्पेसलाइजेसन कोर्सेसहरू पनि ल्याउँदैछौँ। ब्रिटिस कलेजलाई चुज गर्ने कारणहरू, नम्बर वान is हाम्रो करिकुलम भनेको प्र्याक्टिकल ओरिएन्टेड र अहिलेको नेपालको जति पनि युनिभर्सिटिजहरूको कोर्सेस छ, मोर फोकस अन थ्योरी र मोर फोकस अन एक्जाम्स है। एक्जाम पास गर्यो, सर्टिफिकेसन लिने। हाम्रो युनिभर्सिटीमा थ्योरी भन्दा पनि प्र्याक्टिकल बेस्ड एजुकेसन छ यहाँनिर र युके एजुकेसन भनेको एकदम इन्टेन्स हुन्छ, throughout the year continuous assessment process हुन्छ। यो ब्रिटिस एजुकेसन भनेको हामी ब्रिटिस कलेजमा स्टुडेन्टको सक्सेसको लागि हामी आइरहेको छौँ भन्दाखेरि स्टुडेन्टको सक्सेसको लागि के के गर्नुपर्छ त पनि हामी वेल इन्फर्म छौँ है। हामीले चाहिँ नि not only job seeker, अब चाहिँ नि अब नेक्स्ट जेनेरेसन भनेको अन्टरप्रेनर पनि बन्नुपर्छ भन्दाखेरि इन्टरप्राइजको लागि चाहिने सबै कुराहरू हामी चाहिँ यहाँ प्रोभाइड गरिरहेको छौँ। That's the difference. हाम्रो अहिले पार्टनर युनिभर्सिटिज दुइटा छ। एउटा लिड्स बेकेट युनिभर्सिटी छ, जुन चाहिँ लिड्समा छ। लिड्स बेकेट युनिभर्सिटी एराउन्ड 800 मा पर्छ वर्ल्ड स्ट्यान्डिङमा र टिचिङ एक्सलेन्स फ्रेमवर्कमा सिल्भर छ। र अर्को छ हाम्रो University of West of England, जुन चाहिँ ब्रिस्टलमा छ। त्यसको वर्ल्ड ऱ्याङ्किङको टाइम्स हायर एजुकेसनमा चाहिँ एराउन्ड 400 टु 500को बिचमा छ, अलिक माथि छ त्यसको ऱ्याङ्किङ। र त्यसको चाहिँ टिचिङ एक्सलेन्स फ्रेमवर्क चाहिँ हाम्रो अहिले गोल्ड स्ट्यान्डर्डमा छ र उनीहरूले चाहिँ नि युनिभर्सिटीबाट चाहिँ हामीले क्वालिटी रिभ्यू गरिरहेको हुन्छ। उनीहरूको इम्प्लोएबिलिटी स्किलको लागि हामीले नम्बर अफ प्रोग्राम गरिरहेको हुन्छौँ। हामीले इन्टरनेसनल एक्सपोजर चाहिन्छ विद्यार्थीको लागि, वर्ल्डमा के भइरहेछ उनीहरूलाई थाहा हुनुपर्छ भन्ने खालको हिसाबले हामी इन्टरनेसनल मोबिलिटी प्रोग्राम चलाउँछौँ अनि विभिन्न ट्रेनिङ चलाउँछौँ। यहाँनिर इम्प्लोएबिलिटी स्किलको वर्कसपहरू गर्छौँ। We do job fair as well, right? र जब फेयरको मेन अब्जेक्टिभ भनेकै नम्बर वान स्टुडेन्टको प्लेसमेन्ट र कोही इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ, कोही इन्ट्रेस्टेड स्टुडेन्ट छ भने उनीहरूलाई इन्टर्नसिपको पनि अपर्च्युनिटी दिने। र हामीले के भन्छौँ भन्दाखेरि, if you are looking for job, please come with us, we will support you. हाम्रो यही मोटो हो। हाम्रो सिस्टममै के छ भन्दाखेरि इम्प्लोएबिलिटी र अन्टरप्रिनरसिपमा फोकस भएको कारणले गर्दाखेरि there are many students who have their own companies at the moment, and there are so many multinational companies in Nepal where our students are currently working, and we are getting a very good feedback from employer about our students. You want to switch from another company to another company, then we invite students in that case as well, and we provide them platform to interact with industry. यसै छ नि हामीले स्टुडेन्टलाई कलेजले सपोर्ट गर्छ जबको लागि। हाम्रो एउटा चाहिँ नि अब्जेक्टिभ के भन्दाखेरि स्टुडेन्टले पढेर मात्रै सर्टिफिकेट नलियोस्, उसले सोसियल स्किल पनि उसले चाहिँ लर्न गरोस् during our stay with us होइन, their stay with us. Social skill भयो, इन्टरेक्सन भयो, नेगोसिएसन स्किल भयो, कम्युनिकेसन स्किल भयो होइन। अब थ्योरिटिकल नलेज त छँदैछ, तर थ्योरिटिकल नलेजलाई उसले प्र्याक्टिकलमा उसले एडप्ट मतलब इम्प्लिमेन्टेसन गर्ने नलेज पनि छँदैछ होइन। युकेमा र हाम्रो कम्पेरिजन गर्ने हो भने त्यहाँको नियरली वान इयर फीले हाम्रो यहाँ 4 वर्षको काम चाहिँ सकिन्छ, तर quality is same. Student studying at the university and student studying at the British College, the experience is same.